यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन म अर्जुन भुसाल सबैलाई आग्रह गर्दछु। सिन्धुली दुधौली नगरपालिकाको एउटा घटना छ। 14 वर्षीय नानी सम्पर्कविहीन भएको यो घटनाले सिङ्गो समाज जिल्ला नै स्तब्ध छ। दुधौली गाउँवासीहरू सबै पीडामा हुनुहुन्छ। 14 वर्षीय राधिका पौडेल यही वैशाखको 8 गतेदेखि सम्पर्कविहीन हुनुभएको छ। दुधौली नगरपालिका वडा नम्बर 6 हर्सिया कमला नदीको बगरमा भैँसी गोठालो गएको र सोही ठाउँबाट हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला भनेर भन्नुभएको छ। यदि हजुरहरूले 14 वर्षीय यी राधिका पौडेल नानीलाई कहीँ कतै कुनै अवस्थामा भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। अझ घरको इज्जत आफ्नो छोरी हराउँदाको पीडामा परिवार हुनुहुन्छ, सिङ्गो समाज आत्तिएको छ। एउटा काम गर्न गोठालो गइरहेकी एउटी छोरी, आज गाईबस्तु चराउन गइरहेकी छोरी एकाएक त्यहीँबाट सम्पर्कविहीन भएको यो घटनाले धेरै पीडा दियो। 8 गतेको घटना आज 20-22 गतेसम्म आउँदा पनि केही अत्तो पत्तो छैन। खोजीका लागि धेरै प्रयत्न भएको छ, प्रयास भएको छ, तर कहीँ कतैबाट आफ्नो छोरी राधिका पौडेलको फेला खोजी प्रयास सफल नहुँदै गर्दा उहाँहरू सबैजना स्तब्ध हुनुहुन्छ। त्यसकारण सबैले प्रयास गर्नुहोस्। कहीँ कतै कोही कसैले राधिका पौडेललाई देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।